Hi everyone, welcome back to Better Tech YouTube channel. आज चाहिँ तपाईहरुलाई म हाम्रो इन्भेन्ट्री सिस्टमले कसरी काम गर्छ भन्ने कुरा एक्सप्लेन गर्न जाँदैछु। हजुरले आफ्नो लगइन गरेर ड्यासबोर्डमा गइसकेपछि चाहिँ त्यहाँ इन्भेन्ट्री भन्ने ट्याबलाई एक्सप्यान्ड गर्नुभयो भने चाहिँ यहाँभित्रको सबै एस्पेक्टहरू देख्न सक्नुहुन्छ। यसमा रहेको सबै कुराहरू त तपाईहरुलाई सुरुमा नचाहेला, किन भन्दा सिङ्गल रेस्टुरेन्ट हो भने चाहिँ यसमा भएको धेरै फिचरहरू तपाईहरुले युज पनि नगर्नु होला। तर हजुरलाई म सिकाउनु पर्दाखेरि चाहिँ जस्तै इन्भेन्ट्री आइटम क्याटेगोरिजहरूबाट चाहिँ तपाईँले आइटम थाहा पाउन सक्नुहुन्छ। हजुरले चाहिँ आफ्नो स्टकहरू हेर्नु पर्यो भने सिम्पली इन्भेन्ट्री स्टकबाट थाहा पाउन सक्नुहुन्छ। बट फर्स्ट थिङ फर्स्ट, कसरी हाल्ने त सामान? जस्तै हजुरहरूकोमा चाहिँ let's say एउटा सामान हाल्नु पर्यो है त। जस्तै तपाईँहरूले बेच्नुहुन्छ, जस्तै एउटा चाहिँ यो बियर भनेर तपाईँहरूसँग सामान छ है त। बियर तपाईँहरूको जस्तै कति एमएल हुन्छ बियर? Let's say 750 ML भयो होइन, 750 एमएल अथवा 12 सिङ्गे एउटा पिल्सनर लेख्नुभयो होइन, 12 सिङ्गे अथवा तपाईँको टुबर्ग अथवा तपाईँको अर्ना होइन, अर्ना बियर 750 एमएल लेख्नुभयो होइन, 750 मात्रै लेख्नु, एमएल पनि नछुटाउनु। क्याटेगोरी चाहिँ तपाईँको यो बेभरेजमा आयो। तपाईँको युनिट चाहिँ यो जस्तै तपाईँहरूले बेच्दाखेरि यो पर बोतल बेच्नुहुन्छ नि त होइन, तपाईँले त यो त तपाईँको एउटा बोतलको हिसाबमा हुन्छ। युनिट पर्चेस प्राइस भनेको तपाईँले कतिमा किन्नुहुन्छ त युजली भन्ने यदि मेन्टेन गर्नु मन लाग्यो भने राख्नु, नत्र तपाईँलाई यो मतलब छैन। तर यो कुरा चाहिँ तपाईँको यो थ्रेसहोल्ड क्वान्टिटी भनेको जस्तै कतिमा पुग्दाखेरि चाहिँ तपाईँहरूलाई you must तपाईँलाई यो चाहिन्छ त, जस्तै कतिवटा अर्डर भयो भने चाहिँ तपाईँहरूलाई नोटिफिकेसन आउनुपर्छ भन्दा यो जस्तै घटेर 20मा पुग्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है त। यसलाई हामीले अब गऱ्यौँ सेभ। यसमा चाहिँ कुन सप्लायर भनेर पनि तपाईँले राख्न मिल्छ, चाहनुभयो भने चाहिँ एड गरे हुन्छ। यसलाई चाहिँ मैले यत्तिकै एउटा ऱ्यान्डम सप्लायर चाहिँ राखेँ है। अनि युनिट प्राइस चाहिँ तपाईँले राखेको राम्रो रहेछ, यो मस्ट फिचर रहेछ। जस्तै तपाईँले राख्नुभयो 150 रुपिज भनेर राख्नुभयो फर इक्जाम्पल। अब चाहिँ हजुरले यसलाई सेभ गर्नुभयो। सेभ गरेपछि चाहिँ तपाईँको यो इन्भेन्ट्रीको आइटममा आएर बस्छ। तपाईँले सँगसँगै अर्को पनि हाल्नु मिल्छ, जस्तै अर्ना बियर 750 पर बोतल बेच्नुहुन्छ, यसरी आयो। अब चाहिँ हामीले यसलाई के गर्नु पर्यो त भन्दा हामीले यसलाई इन्भेन्ट्रीसँग त लिङ्क गर्नु पर्यो। जस्तै कतिवटा सामान छ त, अब यो फर्स्ट थिङ यो भयो होइन। अब चाहिँ तपाईँले के गर्नु मिल्छ त भन्दा जस्तै तपाईँ इन्भेन्ट्रीको स्टकमा जानुहुन्छ होइन, स्टकमा गएर तपाईँले चाहिँ अब एड स्टक एन्ट्री गर्नु पर्यो। एभ्री टाइम सामान आउँदाखेरि चाहिँ हजुरले स्टक एन्ट्री गर्नु पर्यो। यहाँ चाहिँ तपाईँले अब अर्ना 750 हान्ने बित्तिकै अर्ना 750 एमएलको यो बोतल आउँछ। यसलाई चाहिँ हामीले तपाईँको कतिवटा आयो त भन्दाखेरि जस्तै आज हामीसँग 200वटा बोतल आयो भने 200वटा बोतल, प्राइस अघि नै हामीले जति राखेको छौँ त्यति आयो। यसको एक्सपायरी डेटहरू पनि राख्न मिल्छ हजुरले चाहनुभयो भने। कस्टम सप्लायर अलरेडी भइसकेको छ, यहीँबाट डिलिट सिलिट गर्नु पऱ्यो, वेस्ट भयो फुट्यो भने पनि यहीँबाट गर्ने हो। अनि तपाईँहरूले स्टक इन गर्नुभयो भने चाहिँ तपाईँको स्टकमा अघिसम्म थिएन अर्ना बियर, अब चाहिँ तपाईँसँग 200वटा बोतल भयो। अब चाहिँ यसलाई हजुरको जस्तै हजुरको पोस्टबाट एउटा जस्तै हजुरको अब मेन्युमा क्रिएट हुँदाखेरि चाहिँ तपाईँको मेन्युमा हुन्छ, एउटा मेन्यु हुन्छ। मेन्युमा चाहिँ हजुरको टक्क यहाँ चाहिँ तपाईँको अल्कोहल भन्ने सेक्सनमा चाहिँ हजुरसँग अहिले यहाँ छैन होइन अर्ना बियर भन्ने। अब चाहिँ हामीले यसलाई अर्ना बियर भनेर एड गर्नु पऱ्यो भने जस्तै हामीले एड गऱ्यौँ है त, अर्ना बियर 750 ml, अथवा हजुरले एउटा मात्रै स्ट्यान्डर्ड साइज बेच्नुहुन्छ भने धेरै यताउता गर्नु परेन। 350मा हजुरहरूले बेच्नुहुन्छ। 350मा बेचिसकेपछि यो अरू कुराहरू केही गर्नु परेन। यो किचनमा चाहिँ हजुरको यो बाई डिफल्ट किचन अथवा बार किचन अथवा बार किचन गर्न पाउनुभयो होइन। त्यो भयो भने चाहिँ किचनमा जाँदैन, बारमा मात्रै जान्छ, केओटीमा देखिँदैन किचन अर्डरमा। त्यही भएर नत्र केओटी नै डिफल्ट किचन गर्नुभयो भने प्रिन्ट पनि गर्न मिल्यो। अरू कुराहरू यसमा एप्लिकेबल ट्याक्सेसहरू सबैको भ्याटहरू 13% तपाईँको यही नै छ, इन्क्लुसिभ हुन्छ। हामीले अलरेडी ट्याक्स सेटिङ्स मिलाएको छौँ। त्यही भएर यसलाई चाहिँ तपाईँले अब मेन कुरा भनेको आइटम क्याटेगोरी चाहिँ हजुरको यसमा अल्कोहलको क्याटेगोरीमा हाल्नु पर्यो, सब क्याटेगोरीहरू चाहिएन। यसरी चाहिँ यसलाई हजुरले सेभ गर्न सक्नुहुन्छ। यसलाई हजुरले सेभ गर्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो आइटम अब मेन्युमा आयो है त। अब यसलाई हामीले लिङ्क गर्ने पार्टमा गयो, कसरी चाहिँ हामीले यो चाहिँ पोस्टबाट घट्ने भन्ने कुरा यो चाहिँ हजुरलाई हामीले सिकाउनको पर्पसको लागि देखाइरहेछौँ। तर इनिसियली सुरुमा चाहिँ यो रेसिपी सेटअपको चाहिँ अलिकति डिफ्रेन्ट कुरा हुन्छ है त। अनि हामी चाहिँ तपाईँको हामी इन्भेन्ट्रीमा जान्छौँ। हामी इन्भेन्ट्रीमा गएर हामीले चाहिँ तपाईँको रेसिपीबाट अब चाहिँ यहाँ हामीले हाल्नुपर्छ। हजुरले एड रेसिपी गर्ने बित्तिकै के हो त हामीले बेच्ने भन्दाखेरि हजुरले बेच्ने आइटम के हो यहाँबाट भन्दाखेरि अहिले हामीले बेच्ने चाहिँ तपाईँको ARNA Arna beer 750 ml है। यो हाल्दाखेरि चाहिँ हाम्रो इन्भेन्ट्रीबाट के घट्नु पर्यो त भन्दाखेरि हाम्रो अर्ना बियर 750 ml एउटा ट्यापमा चाहिँ हजुरको एउटा घट्नु पर्यो बोतल भनेपछि हामीले यसलाई सेभ गऱ्यौँ है त। अब हामीले सेभ गरेपछि हजुरलाई म एउटा क्विक डेमो दिन्छु। अहिले चाहिँ हजुरको इन्भेन्ट्री स्टक चाहिँ कति छ त भन्दाखेरि अर्ना बियर हजुरहरूसँग छ 200वटा बोतल है। अब हामीले यसलाई बेच्यौँ, अब चाहिँ हामीले यसलाई बेच्छौँ। अब हामीले यसलाई बेच्दाखेरि चाहिँ अर्ना बियर हामीले बेच्ने बित्तिकै हजुरले अल्कोहलमा गएर अर्ना बियर बेच्नुभयो है। अर्ना बियर बेच्नुभयो, हजुरले दुईवटा बेच्नुभयो अर्ना बियर, बिल एन्ड पेमेन्ट गर्नुभयो, हजुरले क्युआर कोडमा चाहिँ पेमेन्ट लिनुभयो। अब चाहिँ हजुरको 700 रुपिज हाम्रो उसमा आइसकेपछि अब चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो अर्डर त हाम्रो प्लेस भइसक्यो, पेड भइसक्यो, आइसक्यो भनेपछि त हाम्रो तपाईँहरूको रियल टाइममा हाम्रो स्टक अपडेट हुनु पर्यो। हाम्रो रियल टाइम स्टक अपडेटको लागि चाहिँ हजुरले अब चाहिँ एकचोटि हजुर आफ्नो इन्भेन्ट्रीमा जानुभयो, हजुरले चाहिँ एकचोटि इन्भेन्ट्री स्टक्स भनेर हेर्नुभयो। इन्भेन्ट्री स्टक्समा चाहिँ हजुरको अघि 200वटा भएको बियर 198मा झऱ्यो। आउट अफ स्टक सामान तपाईँको केही पनि छैन। लो स्टक भनेको चाहिँ तपाईँको थ्रेसोल्ड कसैले नाप्यो कि नापेन भन्ने कुरा भयो। अनि हजुरले एक्चुअल प्राइस राखिसकेपछि चाहिँ हजुरको टोटल इन्भेन्ट्रीको कस्ट कति छ त भन्ने कुराहरू यहाँ पनि दिनुभयो। हजुरले यसरी सिङ्क मेन्यु पनि गर्न मिल्छ। अनि यसरी चाहिँ हजुरहरूको इन्भेन्ट्री सिस्टमले काम गर्छ है त। Thank you so much. Stay tuned for upcoming videos.